परम पूजनीय चौथो दोद्रुपछेन रिनपोछे जिग्मे थुप्तेन त्रिन्ले पालजाङपोको कुदुङ प्रतिस्थापन कार्यक्रम सम्बन्धी नयाँ जानकारी सार्वजनिक गरिएको छ। यसअघि देउराली स्थित छोर्तेन गुम्पाद्वारा जारी सूचनाका आधारमा कुदुङ प्रतिस्थापन कार्यक्रम 25 मेमा सम्पन्न गरिने जानकारी सार्वजनिक गरिएको थियो, जसबारे हामीले तपाईहरूलाई अगवै हाम्रो समाचार माध्यमहरूमा समाचार सम्प्रेषण गरेका थियौँ। यद्यपि हिज धर्म विभागका मन्त्री सोनम लामाले भिडियो सन्देश जारी गरेर उक्त प्रतिस्थापन कार्यक्रम 24 मेदेखि सुरु हुने जानकारी दिएका छन्। मन्त्री लामाका अनुसार गान्तोक स्थित छोर्तेन गुम्बामा बौद्ध धर्म परम्परा अनुसार कुदुङ प्रतिस्थापन गरिनेछ। निर्धारित कार्यक्रम अनुसार 24 मे 2026 बिहान 10 बजे लुक्स्यामादेखि टासी भ्यू पोइन्ट बोजोगारी हुँदै देउराली छोर्तेन गुम्पासम्म कुदुङको शोभायात्रा हुनेछ भने 3 दिन पश्चात प्रतिस्थापनका लागि आवश्यक कार्यक्रम आयोजना गरिनेछ। उल्लेखनीय छ, दोद्रुपछेन रिनपोछेले 25 जनवरी 2022मा परिनिर्वाण प्राप्त गर्नुभए पश्चात 4 वर्षभन्दा बढी समय बितिसकेको छ। यस अवधिमा लुक्स्यामामा स्थित फुन्चोक न्याया पाल्री मेडिटेसन सेन्टरमा उहाँको कुदुङप्रति श्रद्धा र भक्तिसाथ विशेष धार्मिक अनुष्ठानहरू सम्पन्न हुँदै आएका छन्। जानकारी गराइन्छ, अब उक्त कुदुङलाई लुक्स्यामा ध्यान केन्द्रबाट चौथो दोद्रुपछेन रिनपोछेको मुख्य आसन मानिने गान्तोक स्थित छोर्तेन गुम्पामा ल्याइनेछ र त्यहाँ निर्माण गरिएको पवित्र गोल्डन स्तूपामा कुदुङलाई प्रतिस्थापन गरिने जनाइएको छ। कुदुङ भन्नाले कुनै महान बौद्ध धर्मगुरुको देवासनपछि उहाँको पवित्र शारीरिक अवशेष वा शरीरलाई जनाइन्छ, जसलाई अत्यन्त श्रद्धापूर्वक सुरक्षित राखेपछि छोर्तेन वा अन्य पवित्र स्थलमा प्रतिस्थापन गरिन्छ।